Hello everyone, good morning. म चाहिँ आज फ्रान्समा छु र अब म आज फ्रान्समै बस्छु। आज भोलि 2 दिन मेरो विकेन्ड ब्रेक। यहाँ फ्रान्सको यो होटल यहाँनिर छ र पार्किङमा यहीँ बस्छु। अब मेरो 2 दिनको रेस्ट चाहिँ यहीँ हुन्छ, विकेन्ड ब्रेक फ्रान्समा, शनिबार आइतबार। र म यहाँबाट सोमबार बिहान 7 बजे निस्किने छु। र म प्रायः जसो जर्मनी बस्ने गर्थेँ र यो पालि चाहिँ म फ्रान्समा बसेको छु। धेरै दिनपछि फ्रान्स पेरिस सिटी छेउमै हो बसेको चाहिँ। पेरिस आज बिहान कटेर यता आएर बसेको छु। पेरिसमा चाहिँ खासमा म हिजै आएको थिएँ फ्रान्सको पेरिस, तर पेरिसमा चाहिँ जाम लाग्ने भएको कारणले गर्दा चाहिँ म हिजो चाहिँ उतै बसेँ र आज बिहानै पेरिस कटेर, फ्रान्सको पेरिस सिटी कटेर अब अलिकति वर आएर म बसेको छु र अब सोमबार निस्किने। यहाँ चाहिँ हाइवे छ, यहाँ नजिकै यसरी A26 highway. यहाँबाट चाहिँ ब्रुसेल्स, बेल्जियम जाने हाइवे हो यो चाहिँ। यस्तो राम्रो दृश्य छ यहाँको चाहिँ। यसरी कारहरू कुद्दैछ हाइवेमा। र अहिले यहाँ चाहिँ बिहानको 8 बज्यो, भर्खर घाम निस्किएको छ, उज्यालो भयो, घाम उति आइपुगेको छ। र अहिले जाडो मौसम छ, विन्टर सिजन भएको कारणले गर्दा चाहिँ उज्यालो ढिलो हुन्छ र घाम पनि चाँडै डुब्छ। र भोलि पर्सि चाहिँ फ्रान्समा रातिको 10 बजीसम्म घाम लाग्छ र बिहान 4 बजी उज्यालो हुन्छ। अब अहिले चाहिँ विन्टर सिजन भएर ढिलो घाम निस्किन्छ र बेलुका पनि चाँडै रात पर्छ। र यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ छ यस्तो। बच्चाहरू यहाँ खेल्नलाई यो भित्र गएर खेल्न मिल्छ। र त्यहाँ चाहिँ चार्जिङ स्टेसन छ। र यता चाहिँ अति नै सुन्दर दृश्य, यता गाउँ छ फ्रान्सको एउटा सानो गाउँ। यो पेरिस सिटीभन्दा अलिकति वर यो चाहिँ गाउँ रहेछ यहाँनिर। र यस्तो ठाउँ छ। अहिले चाहिँ बिहान 8 बजे, चिसो हावा चलिरहेछ। र अब 2 दिनको बसाइ यतै हुन्छ मेरो पनि। विकेन्ड यहीँ सकेपछि अब निस्किने हो म। भन्दै यो भिडियो लामो भयो, तपाईँहरूसँग नेक्स्ट भिडियोमा फेरि अर्को नयाँ ठाउँको बनाउने छु, हाल्नेछु तपाईँहरूको लागि भन्दै यो भिडियोबाट छुट्टिएँ। सबैजनालाई बाई।